वास्तवमा नेपाली स्नेही काखमा हामी अहिले आइपुगेका छौँ। नमस्ते नमस्ते, हामी कुसुन्तीमा आइपुगेका छौँ। मुस्कान सेवा नेपालका भाइ बहिनीहरू र आदरणीय दिदी हामीसँग हुनुहुन्छ भवानी दिदी, भवानी राई दिदी। र अब हामी भित्र जाँदैछौँ र आजको यो स्पेसली तिज विशेष बनाउनको लागि आदरणीय दिदी भवानी दिदी भित्र हुनुहुन्छ। हामी भाइ बहिनीहरूसँग भेटिसकेका छौँ, मुस्कान सेवा नेपालका भाइ बहिनीहरूसँग। कस्तो भइरहेछ, रमाइलो भइरहेछ?
हजुर, एकदमै रमाइलो,
ओके, ल जाउँ जाउँ अघि। ओके, चलो। भनेपछि मुस्कान सेवाबाट आइसकेपछि यहाँको वातावरण माहौल देखेर चाहिँ कस्तो लाग्यो?
एकदमै रमाइलो लागिरहेको छ।
र ओके, अब भाइ बहिनीहरू यहाँ निकै रमाइलो गरिरहनु भएको छ यति बेला। दर्शकहरू नमस्ते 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 नमस्ते। हस्, thank you thank you. ए नमस्कार नमस्कार। र त्यसको एउटा रमाइलो माहौल तपाईँ देखिरहनु भएको छ। सबै आमा दिदीबहिनीहरू नेपाली स्नेही काखमा रमाइलो गरिरहनु भएको छ। वास्तवमा दर्शकहरू, यो रमाइलो माहौलमा यहाँको हजुर
श्री नेहा पोखरेल।
श्री
नेहा पोखरेल।
स्नेहा पोखरेल, श्री नेहा पोखरेल, ए कता हुनुहुन्छ उहाँ चाहिँ?
श्री नेहा पोखरेल चेयरपर्सन हुनुहुन्छ।
ए नमस्ते नमस्ते। तपाईँहरूको यहाँ निकै रमाइलो भइराखेको छ होइन?
हजुर हजुर।
ओके, हाम्रो आमा दिदीबहिनीहरू कति हुनुहुन्छ अहिले?
हाम्रो 22 जना महिला हुनुहुन्छ अनि हाम्रो 11 जना पुरुष र 7 जना बच्चा छ।
हजुर हजुर।
25 दिनको बच्चादेखि लिएर 12 वर्षको बच्चासम्म छ।
कति भयो हाम्रो यहाँ सुरु भएको चाहिँ?
हाम्रो सुरु भएको चाहिँ 8 वर्ष भयो।
8 वर्षदेखि हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ।
हजुर, निरन्तर। हजुर, 8 वर्ष यसरी हामीले मोमोहरू बेचेर अनि थिएटर गरेर होइन, अनि हामी सबै आफै आफै कमाउँछौँ कि त्योबाट गरिरहेको थियौँ। तर सामाजिक काममा चाहिँ सीमित गएको भए चाहिँ विस्तृत रूपमा व्यवस्थित गरिसक्न सक्थ्यौँ होला होइन। अनि अब आफ्नै कमाइले गरौँ भन्दा अलिकति दुःखमै परिरहेछौँ।
हजुर हजुर।
हजुर।
आज भवानी दिदी यता पनि आउनुहोस्, थोरै कुराकानी गरौँ। दिदीलाई स्वागत गरेँ मैले।
हजुर, धन्यवाद।
र अहिले हामी लाइभमा छौँ र विशेष हजुर विशेष दिदी, आज उहाँहरूको लागि स्पेसल ब्ल्याङ्केट्सहरू होइन, केही खाद्य सामग्रीहरूका साथ आउनु भएको छ यहाँका आमा दिदी बहिनीहरूको लागि। तिज स्पेसल यहाँ स्नेहा नेपालसँग मनाउन तपाईँलाई किन मन भयो?
होइन, यो चाहिँ अस्ति नै मैले केपी खनालले भिडियोमा हालेको रहेछ होइन, अनि हिजो साडी अस्ति रोड ट्रेनहरू पनि आउनु भएको रहेछ। अनि मैले अस्ति नै देखेदेखि नै एकदम मनले छोइरहेको थियो कि अब हामी प्रशस्त भएर आएको त होइन होइन, अब आज तिजको बेलामा सबै महिला दिदीबहिनीहरूले रमाइलो मानिरहेछ होइन। अब मेरो चाहिँ अब चिल्ड्रेन्स होम तपाईँलाई थाहा छँदैछ, मुस्कान सेवा नेपाल। अनि मेरो बच्चाहरूलाई चाहिँ हरेक चिजमा मैले इन्भल्भ गराइरहेको छु, जसले गर्दाखेरि उनीहरूको यो सबै चिज देखेर उनीहरूले पनि केही सिकोस् होइन। मेन कुरा चाहिँ साँच्ची भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको यो चाला दिँदा चाहिँ भक्का नै फुटेरै आउने कि अब। अनि त्यस कारणले मेरो रोटेन बहिनीहरूले भन्नुभयो एकदम नाजुक अवस्था रहेछ दिदी, जे लगिदिँदा पनि हुन्छ, इभन ओढ्ने ओछ्याउने यस्तोहरू पनि केही रहेनछ भनेर। अनि हामीलाई भूकम्पमा दिनुभएको कति ब्ल्याङ्केटहरू थियो होइन, अनि तिनीहरू अब त्यसै राख्नुभन्दा अब कसैले युज गरोस् होइन। अनि बच्चाहरू पनि अब घरमा त्यसै बसेर बोर हुनुभन्दा यहाँ आएर अब यहाँ दिदीबहिनीहरूसित बस्दाखेरि अलिकति नाचगान गर्दा रमाइलो गर्दाखेरि होइन, यसो रमाइलो गरौँ भनेर आएको, खासमा तिजकै लागि आएको भनौँ न होइन।
जस्तो यहाँ आइपुग्दाखेरि अथवा आफ्ना बालबच्चाहरूलाई तपाईँले धेरै बालबच्चाहरूलाई सहारा दिइरहनु भएको छ मुस्कान सेवा नेपाल मार्फत, उनीहरूको आमा बनेर तपाईँले उहाँहरूलाई अगाडि बढाइरहनु भएको छ। आफै पनि एउटा धेरै बालबच्चाको आमा, त्यसमा पनि होइन संस्था चलाएर तपाईँ आफैलाई गाह्रो छ, तथापि अझ तिज स्पेसल मनाउन बालबच्चाहरूलाई स्पेसल यहीँ लिएर आउनु यो बडो गजबको कुरा लाग्यो कि, किनकि संस्थाहरू आफू आफैलाई गाह्रो भइराखेको हुन्छ होइन रनिङ गर्नुको लागि। तपाईँ अझ भवन बनाइरहनु भएको छ यति बेला, यो बडो गजबको कुरा लाग्यो दिदी। यहाँको मलाई जहाँसम्म लाग्छ यी आमा दिदी बहिनीहरूको आफ्नै छुट्टै आफ्नै व्यथा आफ्नै कथा होला, तर बालबच्चाहरू यहाँको वातावरण देखिसकेपछि तपाईँसँग भएका बालबच्चाहरू चाहिँ कस्तो फिल गरिरहेका छन् अहिले?
अब यो चाहिँ उहाँहरूलाई नै सोध्नुहोस् होइन।
हजुर, मैले अहिले बाटोमा आउँदाखेरि
अब म चाहिँ सक्दै सकेको छुइनँ कि, किनभने हामी अब भनौँ न भोको नाङ्गो कहिले भएनौँ होइन, र पनि हामीले कति दुःख झेलिरहेछौँ भने होइन। अब यहाँ भएको दिदीबहिनीहरूलाई मैले उहाँ र एकजना बाबु हुनुहुँदो रहेछ है, उहाँहरूको यो भनौँ न आँट देखेर चाहिँ हामी केही पनि होइन क्या होइन। यस्तो 25-30 जना महिलाहरूलाई ल्याएर यहाँ राखेर कति महिला दिदीबहिनीहरूलाई राम्रो बनाएर होइन, अब उहाँहरूको मुहारमा मुस्कान ल्याइराख्नु भएको छ होइन। अब यस्तो देख्दा चाहिँ खोइ अब कसरी भन्ने उनै छैन।
बढीभन्दा बढी उहाँहरूको जुन कथाले जुन व्यथाले तपाईँलाई बढी छोइराखेको छ त्यो म महसुस गर्न सक्छु।
हजुर।
कस्ता कस्ता आमाहरू चाहिँ कसरी तपाईँहरूले यहाँ कहाँबाट ल्याइरहनु भएको छ, कुन अवस्थाबाट यहाँहरूले आश्रय दिइरहनु भएको छ?
हामीले देखि चाहिँ रह हुन्छौँ तर कसैलाई नै नोटिस हुँदैन। फोहोरको थुप्रोमा होइन कुहिएको सुन्तला खाइरहेको प्रेग्नेन्ट महिलादेखि लिएर बाटोमा बच्चा जन्माइराख्नु भएको महिलादेखि लिएर होइन नाङ्गै महिलासम्म यहाँ लिएर आएका छौँ। अझै कतिलाई त एउटा आमा हुनुहुन्छ त्यहाँ बस्ने र उभिराख्नु भएको देख्नुभयो होला, उहाँलाई हामीले पुरुष हो कि महिला हो भनेर फाइन्ड पनि गर्न सकेका थिएनौँ कि। हो त्यस्तो त्यस्तो अवस्थाको त्यही पनि मानसिकता विक्षिप्त, मानसिक विक्षिप्त भएको मनोबिरामीहरू हुनुहुन्छ हामीसँग चाहिँ। अनि पुरुष पनि हुनुहुन्छ तर पुरुष चाहिँ डिफ्रेन्ट ठाउँमा हुनुहुन्छ। हामीसँग चाहिँ आर्थिक अवस्थाले एकदमै गाजेको भएर चाहिँ हामीले उहाँलाई सेल्टर दिन सकेका छैनौँ। वेदना त उस्तै हो, बाटोमा बस्नलाई त्यही चिसो हो, त्यही होइन खुल्ला आकाश हो, तर पनि हामीले उहाँहरूलाई चाहिँ महिलाको दाजु जस्तै महिलालाई जस्तो सुविधा चाहिँ दिन सकेका छैनौँ। आर्थिक अवस्थाले गर्दा महिला अब प्राकृतिक रूपमा नै बच्चाहरू जन्माउन होइन बच्चाहरू जन्माउने भएर उहाँहरू चाहिँ उहाँहरूबाटै जन्मेको बच्चाहरू पनि हुनुहुन्छ यहाँ। हजुर,
हाम्रो यो जुन यो हाम्रो नमस्ते, हजुरको नाम?
अस्मिता।
अस्मिता। घर थाहा छ हजुरलाई? कहाँ हो, कहाँ जन्मिनु भयो?
सल्लेरीमा जन्मेको।
सोलु सल्लेरीमा। ए, अनि यहाँ आइसकेपछि उहाँसँग बस्न पाएपछि कस्तो भइराखेको छ त यहाँ?
राम्रो भइराखेको छ।
हो, पहिला कहाँ हुनुहुन्थ्यो?
पहिला त काठमाडौँ
काठमाडौँको कुन ठाउँमा हुनुहुन्थ्यो?
मङ्गलफाट।
माङकालमा। ए, कस्तो अवस्थामा भेट्नु भएको थियो उहाँलाई चाहिँ?
उहाँ चाहिँ एकदमै उहाँ लगभग बच्चा जस्तो देखिया कि हामीले चाहिँ वेटै थिएन उहाँको, 30 केजी मात्रै हुनुहुन्थ्यो होला कि उहाँ होइन। अनि अब भन्नै पर्ने हुन्छ होइन, उहाँलाई बलात्कार भएको कि उहाँसँग मान्छेले फोन गरे हो कि छोरा मान्छेले लाउने 8-9 वटा अन्डरवेयर लगाइराख्नु भएको थियो, अनि च्यातिएको लुगाहरू होइन। अनि आउँदाखेरि चाहिँ हामीले खाना खाना नुहाइ धुवाइ गऱ्यौँ, अनि खाना खाना दिएपछि उहाँ यसरी उभिन सक्नु भएको थिएन कि, जता राखे त्यतै ढल्ने खालको अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँको अझै एकदम काइन्ड होइन, अब के कारणले यो अवस्थामा आउनुभयो त्यो चाहिँ थाहा छैन, तर एकदम काइन्ड हार्ट हामीलाई एउटा कुरा सिकाउनु भएको छ कि उहाँले। एक दिन चाहिँ के भने, आमा हामी यस्तो घरमा बस्ने, पानी पऱ्यो भने भित्र पानी पनि जान्छ कि, हामी कहाँ पानी जान्छ नि, यस्तो घरमा बस्ने, हामीलाई चाहिँ घर बनाइदिनु न भन्नुभयो। राम्रो घर चाहियो उहाँलाई, वरिपरि घर देखेर होइन, घर बनाइदिनु न भन्नुभयो। अनि मसँग पैसा छैन भन्दाखेरि उहाँले चाहिँ 2-2 रुपियाँको दुईवटा डबल र 1 रुपियाँ लिएर आइदिनु भयो कि, ला यो पैसा अनि घर बनाएर 5 रुपियाँ के। अनि त्यो अब त्यो 5 रुपियाँलाई चाहिँ हामीले पोजिटिभली ल्याएछौँ।
देशको हरेक व्यक्तिले यो 5 रुपियाँ दिनुभयो भने चाहिँ उहाँहरूको लागि घर अवश्य बनाउँछौँ भन्ने आँट चाहिँ हामीले बोकेका छौँ, उहाँको 5 रुपियाँबाट सिकेको कुरा। र सबैले अब अपिल पनि गर्दछौँ हामी होइन, हजुरहरूको खल्तीबाट मात्र 5 रुपियाँ, तर हरेक व्यक्तिले दिनुभयो भने चाहिँ हामी उहाँहरूको लागि घर बनाउने तर्खरमा लाग्छौँ। उद्देश्य चाहिँ यो लिएका छौँ, उहाँले सिकाउनु भएको कुरा यो हामीलाई फेरि। हजुर
मैले तपाईँसँग थोरै बुझ्न चाहेँ, अलिकति थोरै अगाडि बोलाउँछु हजुरलाई।
हजुर
जस्तो आजको यो दिनसम्म तपाईँहरूको संस्था चाहिँ कसरी चलिराखेको छ त? जस्तो यस्तो आमा बुवाहरू हुनुहुन्छ, यस्तो अवस्थाका व्यक्तिहरूलाई आश्रय दिइरहनु भएको छ, सस्टेन त गर्नु पर्यो होइन, कसरी चलिराखेको छ?
हजुर हजुर एकदमै। यो हाम्रो लगातार सहयोग गर्ने भने हामीसँग 5 जना हुनुहुन्छ। केबिएस स्कुलको फ्यामिली होइन, महिनामा एकचोटि खुवाउनुहुन्छ उहाँहरूले। अनि त्यसपछि परमहंस योगानन्द ध्यान समाज नेपालबाट कमल डाक्टर साहबले रेगुलर हेरिदिइराख्नु भएको छ। उहाँहरूको चाहिँ कमल डाक्टर साहब होइन, अशोक डाक्टर साहबहरू होइसिन्छ बाँसकोटा, कमल बाँसकोटा र अशोक बाँसकोटा सरहरू। अनि परमहंस योगानन्द ध्यान समाज नेपालको सम्पूर्ण, अनि हर्ष दाई एकजना हुनुहुन्छ जसले चाहिँ बाहिर भए पनि सहयोग गरिदिनु भएको छ। अनि रङ्ग दादा अनि ध्रुव दादा, उहाँहरूको चाहिँ $5 $1 हुन्छ नि, जति उहाँहरूले कलेक्ट गर्न सक्नुहुन्छ उहाँलाई गर्नुभएको छ। तर त्यो पर्याप्त चाहिँ छैन हामीलाई होइन, धौधौ पर्छ। अनि हामी कहिलेकाहीँ बाटोमा बसेर मोमो बेच्छौँ। अनि हामीले थिएटर, हामी चाहिँ थिएटर आर्टिस्ट हो, अनि हामीले थिएटर गर्छौँ। हो, योबाट कलेक्ट भएको मनीले कहिलेकाहीँ यहाँको ठुल्ठुलो समस्याहरू समाधान गर्छौँ। अनि त्यति पनि भएन भने अझै बाटोमा बस्दा मोमोहरू बेच्दा त त्यो पुलिसहरूले लखाट्नु हुँदो रहेछ होइन, काँचो काँचो मोमो बोकेर पनि हिँडेका छौँ, मोबाइलै बेच्न पर्ने अवस्था पनि आएको छ। अनि अहिले चाहिँ 2-4 जना बर्थडे मनाउन आउनु भएर ल आजको छाक त टर्यो है भन्ने तरिकाले चलाइरहेछौँ।
मैले तपाईँसँग आज पहिलोचोटि भेट्ने अवसर प्राप्त गरेँ।
हल्ला नगर। हजुर
यी नानीहरू पनि उहाँहरूकै बच्चा हो?
हजुर, उहाँहरूकै बच्चा हो।
ए, उहाँ चाहिँ कतिको हुनुहुन्छ अहिले?
ऊ चाहिँ 2 वर्ष पुग्नलाई अब 2 महिना बाँकी छ, ऊ 3 वर्ष पुग्नलाई 2 महिना बाँकी छ, ऊ 5 वर्षको भयो। भित्र त्यो भविष्यलाई लिएर आउनु न। अनि 6 महिनाको बच्चा छ, 13 महिनाको बच्चा छ, अनि 25 दिनको बच्चा छ हामीसँग।
वास्तवमा दर्शकहरू, एउटा तिजको यो उल्लासमय वातावरण, एउटा खुसियालीमा धेरै व्यक्तिहरूले आफ्नो घर परिवार, आफ्ना आफन्तहरूसँग रमाइलो गरिरहनु भएको छ, त्यो राम्रो कुरा हो। तर तिजको बेलामा मुस्कान सेवा नेपाल आज स्नेही काखमा आइपुग्नु भएको छ, यो कति राम्रो कुरा। वास्तवमा आज दिदी भवानी स्नेहीजीसँग आउनु भएको छ र आज यसरी एकसाथ बसेर गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ।
यो चाहिँ 25 दिनको भयो यो चाहिँ।
र 25 दिनको बच्चा मात्रै छ। उहाँ जन्मेको 25 दिन भयो। ए, उहाँको आमा चाहिँ कतापट्टि हो?
हजुर, अब उसको चाहिँ अलिकति फ्यामिली चाहिँ भागिदिनु भएको भएर, हजुर भाग्नु भएको भएर चाहिँ हामीले संरक्षणमा लिइरहेछौँ बाटोमा जन्माएर।
ए, भाग्नुमा कसरी कसरी बाटोमा जन्माएर?
यो चाहिँ पशुपति एरियामा बस्ने बिरामीहरूबाट जन्म, बिरामी नभनौँ, जस माग्नेहरूबाट जन्मेको बच्चा भन्ने चाहिँ हामीले खुला छौँ। अरू हामीलाई त्यति पत्ता लागेको छैन अरू कुराहरू। हजुर, अनि बाबुको चाहिँ एकदमै आँखाहरू सुन्निएको थियो होइन, अनि पुरै थियो, अनि मुटुमा प्वाल पनि छ, बाध्यताले पनि हुन सक्ला होइन, हामी नेगेटिभतिर किन जाने, बच्चाको उपचार गर्न नसकेर नि होला भन्ने हामीले चाहिँ सोचेका छौँ।
यति हृदय विदारक कुराहरू छन् कि बाटोमा छोडेर, पशुपतिमा छोडेर उहाँका बुवा आमाहरू बेपत्ता हुनुभयो र उहाँले आफ्नो न्यानो काख दिइरहनु भएको छ, आमाको न्यानो वात्सल्य दिइरहनु भएको छ। सायद उसलाई थाहा छैन कि म कसको काखमा छु, कि कसरी जीवन अगाडि बढाउने भन्ने विषयमा उसलाई थाहा थिएन, तर उहाँले उहाँको भविष्य सुरक्षित गरिदिइरहनु भएको छ। यहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु कि यति महत्त्वपूर्ण काम गरिरहनु भएको छ यहाँले।
Thank you. हजुर, हामीले नाम पनि भविष्य नै राखेका छौँ उसको। भविष्यमा गएर चाहिँ हाम्रो सपना के छ भने यो बाटोमा बसेर होइन, खुल्ला आकाशमुनि एउटा महिला बलात्कार भइरहेछ, एउटा महिला प्रेग्नेन्ट भइरहेछ, त्यही प्रेग्नेन्टमा नि खाना खान नपाएर कुहिएको सुन्तलाको बोक्रा चपाइरहेछ, यो चाहिँ नहोस्, किन हुँदो रहेछ त यो मानसिक बिरामी भनेर यसको जडसम्म यो बालकहरू पुगोस् होइन, ठुलो भएर उनीहरू त्यसको खोजी गरेर यसको बन्द होस् भन्ने चाहन्छु। यो बाटोमा मान्छेहरू बस्न बन्द होस्, फोहोरको थुप्रोमा बस्न बन्द होस् भन्न चाहन्छु। यिनीहरूलाई चाहिँ त्यो लायकको बनाउन मन छ हामीलाई, त्यसको लागि चाहिँ हजुरहरू सबैको साथ चाहिन्छ।
मैले तपाईँको थोरै अलिकति तपाईँ चाहिँ के कारणले कसरी चाहिँ यो क्षेत्रमा लाग्नुभयो थोरै बताइदिनुहुन्छ। जस्तो तपाईँ एउटा यङ लेडी होइन, कसरी यो क्षेत्रमा लाग्ने तपाईँको चाहना भयो थोरै बताइदिनुहुन्छ।
हजुर हजुर, यो चाहिँ मेरै घर बाहिर चाहिँ एकजना मानसिक बिरामी दाइ चाहिँ कुलोको पानी खाइराख्नु भएको के, अनि अनहाइजेनिक थियो त। अनि त्यतिखेर म अलि धेरै सानो थिएँ, जस्तो उहाँलाई संरक्षण दिन सक्ने चाहिँ म थिइनँ होइन, त्यही स्कुल पढिरहेको टाइमको कुरा हो। अनि उहाँलाई मैले पानी किनेर दिएँ, अनि कहिलेकाहीँ चाहिँ बिस्किट चक्लेट दिँदै एक दिन चाहिँ मलाई लाग्यो हामीलाई कति के के खान मन लाग्छ, उहाँसँग त छैन होला। एक दिन सोधेँ मैले के खान मन लाग्छ भन्दा भात भन्नुभयो कि। अनि घरबाट भातहरू पकाएर लिएर गएँ। अनि जाडोको महिना थियो, अनि जगमा पानी लिएर गएँ। अनि लिएर जाँदाखेरि उहाँले आफैले हात धुन सक्ने सम्भावनै थिएन। अनि उहाँको हात धोइदिँदा चाहिँ उहाँ रुनुभयो कि, अनि रुनुभयो। अनि केही फिल छ उहाँसँग, हामीले केही गर्न सक्छौँ उहाँलाई भनेर चाहिँ उहाँलाई हामीले निको पार्नतिर लाग्यौँ। अनि धेरै हस्पिटलहरूतिर गएँ, त्यहाँतिर चाहिँ भिजिटरै बस्नुपर्छ भन्ने जस्तो कुरा आयो कि। अनि इभन उहाँको कपाल त हजामले नि काट्न नमान्नु भएको कि। अनि हामी आफैले कपाल काट्यौँ, नुहाइ धुवाइ बाटोमै गरिदियौँ, अनि अलिकति सफा देख्नुभयो। अनि हामीले रिह्याबमा अपिल गरेर रिह्याबमा राखेर उहाँलाई उपचार गरेर ठिक पार्यौँ। त्यही सिलसिलामा चाहिँ कोही कसैलाई चाहिँ बालुवाटारमा अर्धनग्न महिला, अनि यो बसन्तपुरमा चाहिँ नाङ्गै एउटा पनि लुगा नलाउनु भएको महिला हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्नै मैलो माडेर खानुहुँदो रहेछ के। अनि यो देख्न सकेन, अनि डस्टबिनको लुगाहरू लगाइदिएँ। अनि लगाएपछि यताउता सोद्धा हरेक दिन चाहिँ उहाँ बलात्कार भइराख्ने, कहिले कोबाट कहिले कोबाट होइन बलात्कार भइराख्ने भन्ने कुरा सुनेपछि चाहिँ हामीले लिएर आयौँ। लिएर आइसकेपछि धेरै महिलाहरू यस्तै यस्तै जम्मा हुनुभयो। कोही बाटोमा बच्चा जन्माइराख्नु भएको, कोही चाहिँ होइन प्रेग्नेन्ट हुनुहुन्थ्यो एकजना, अहिले हामीसँग 6 महिनाको बच्चा छ, उसले कुहिएको सुन्तलाको बोक्रा खाइरहेको थियो कि बाध्यता रहेछ यो भोक भन्ने चिज होइन। अनि यो देख्न नसकेर चाहिँ हामी यसमा आयौँ। मेरो सपना चाहिँ कलाकार बन्ने थियो र म थिएटर पनि गरिरहेको थिएँ। हजुर,
ओके, अब हामी थोरै भाइ बहिनीहरूसँग अलिकति नमस्ते नमस्ते, यहाँहरू सबै इन्जोय गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ? ओके, ल ठिक छ। म थोरै भाइ बहिनीसँग कुरा गर्न चाहन्छु, मुस्कान सेवा नेपालका भाइ बहिनीसँग। कस्तो लागिरहेछ आज?
रमाइलो।
रमाइलो भइरहेको छ। तपाईँलाई कस्तो लागिरहेछ आज?
रमाइलो भइरहेछ।
हो? अनि अब तपाईँ अलिकति आउनु त, कस्तो लागिरहेछ मुस्कान सेवा नेपालबाट यहाँ आउनुभएको छ, फिल कस्तो अलिक छुट्टै भइरहेछ?
हजुर, एकदमै एकदमै रमाइलो फिल भइरहेछ। अब हुन्छ नि, लाइक उहाँलाई देख्दा चाहिँ आफूलाई कस्तो मनमा अलिक उयो पनि हुने होइन, तर उहाँलाई देखेपछि चाहिँ एकदमै कस्तो खुसी भइरहेको थियो, एकदमै
र यो आँसु चाहिँ कस्तो?
खुसीको आँसु।
वास्तवमा दर्शकहरू, कि मुस्कान सेवा नेपाल आफैमा एउटा धेरै यस्ता बालबच्चाहरूलाई एउटा नयाँ अभिभावक, एउटा नयाँ आशा दिएर अगाडि बढिरहनु भएको छ। आदरणीय दिदी भवानी दिदी हुनुहुन्छ र भाइ बहिनीहरू यहाँ आएर निकै इन्जोय गरिरहनु भएको छ भनेदेखि उहाँहरूको जीवन देखेर उहाँहरूले नयाँ शिक्षा लिइरहनु भएको छ, नयाँ पाठ सिकिरहनु भएको छ। र आमा दिदी बहिनीहरू, तपाईँको नाम,
पूर्णिमा श्रेष्ठ।
कहाँ जन्मिनु भएको?
म उता धरान।
दुई तीनवटा कुरा चाहिँ उहाँहरूलाई सोध्नु हुँदैन फेरि सर।
धरानबाट।
हजुर।
ओके ओके,
घरहरू चाहिँ यही घर हो भनी ठान्नु भएको छ उहाँहरूले होइन। अनि फेरि घर अरू भन्यो भने फेरि निक्लेर फेरि घरतिर घर खोज्नतिर लाग्नुहुन्छ, त्यही भएर
हजुर हजुर, ओ हो हो, ओके, यो कुरा म सचेत रहन्छु।
फेरि घर जानुपर्छ भनिसकेछ यहाँ। यही हो घर, यही हो।
ओके, हामी
अघिबाट आएन, उहाँलाई नमस्ते गर्नु ल।
नमस्ते नमस्ते। अनि कस्तो आज तिज कस्तो भइराखेको छ तपाईँको?
खै थाहा छैन।
ओके, रमाइलो रमाइलो भएको छैन?
छ।
रमाइलो भएको छैन?
छ।
रमाइलो भएको छ कि छैन भनिदिनु त।
छ।
रमाइलो भइराखेको छ?
उहाँ चाहिँ 20 वर्ष स्ट्रिटमा बस्या, उहाँलाई ल्याउँदा ऊ त्यस्तो हालतमा हुनुहुन्थ्यो, साडी बेरिराख्नु भएको, अर्धनग्न होइन।
त्यो चाहिँ ए तल्लोपट्टिको।
हजुर, यता तलपट्टि पछाडि हेरिराख्नु हो, त्यस्तो अवस्थामा हुनुहुन्थ्यो होइन।
ए यस यस।
उहाँलाई अहिले हामीले अझै मानसिक रूपमा निको पार्न त सकेका छैनौँ, तर हामी उहाँहरूको सरसफाइमा चाहिँ लागिरहेछौँ, उपचार गरिरहेछौँ। आशा छ राम्रो हुनुहुन्छ भनेर।
20 वर्षदेखि स्ट्रिटमा होइन?
हजुर, 20 वर्षदेखि स्ट्रिटमा बस्नुभयो अरे, 5चोटि प्रेग्नेन्ट हुनुभयो अरे, तर बच्चा कहाँ छ हामीलाई अहिलेसम्म थाहा छैन। हामीले लिएर आएको चाहिँ लगभग 4 वर्ष भयो उहाँलाई संरक्षणमा राखेको। अनि उहाँ अझै केही बोल्न सक्नुहुन्न।
उहाँ चाहिँ उहाँलाई चाहिँ तपाईँले कहाँबाट उद्धार गर्नुभयो?
हजुर, उहाँलाई चाहिँ यो दिल्ली बजारबाट।
दिल्ली बजार।
हजुर, उहाँ चाहिँ पुरै लुगाहरू च्यातिएको, पछाडिको लुगा चाहिँ एकदमै होइन झुरा झुरा परेको, अनि खुट्टा पुरै तल यत्रो यत्रो फोका छ अहिले पनि छ उहाँको, यत्रो यत्रो ठेउला उठेको, अनि घाउहरू पुरै चोट थियो उहाँको जिउमा, चोटै चोट थियो।
कुन अवस्थामा भेट्नु भएको थियो?
अनि अहिले चाहिँ यतिको हुनुभएको छ। अनि बोल्न जानुहुन्न है। नमस्कार गरिदिनु न, नमस्कार।
नमस्ते। हस्, उहाँले त्यति मात्रै गर्न आउँदो रहेछ।
हजुर
र हजुर,
हजुर।
ओके, म अहिले हामी यो लाइभबाट बिदा हुन चाहन्छौँ। नमस्कार।